ल हेर्नुहोस्, यो धारामा पानी चुहिरहेछ, जति कस्ता पनि हुन्न, जति कस्ता पनि हुन्न, जति कस्ता पनि चाहिँ यो चुहिन चाहिँ छोड्दैन। पानी चुहिने समस्या आयो भनेपछि यसलाई मर्मत गर्ने तरिका सर्वप्रथम यो किला राख्नु एउटा यहाँबाट खुल्ने ठाउँ हुन्छ, यसमा तपाईँले यहाँ किला छिराएर यसलाई पुस गर्नुपर्छ। माथिबाट पुस गर्नु भने यसरी खुल्छ। त्यसपछि तपाईँले एउटा यो स्क्रु ड्राइभर लिनुहोस्, यहाँ एउटा किला हुन्छ, त्यो किलालाई खोल्नुहोस्। त्यो किला खोलिसकेपछि तपाईँको चाहिँ यो माथि तान्दाखेरि आउँछ, यो आउँछ, हेर्नुहोस्, यो टाउको निस्किन्छ। टाउको निस्किएर पिलास लिनुहोस्। यसमा चाहिँ यो लुज भएपछि तपाईँ यहाँभित्र वासर कट्यो भनेपछि यो चुहिने समस्याहरू आउँछ। सर्वप्रथम हामीले टाइट गरेर हेरौँ पहिला, बन्द हुन्छ हुँदैन, नत्र चाहिँ फेरि यसको वासर फेर्नुपर्ने हुन्छ। यस घट्दै गएको छ पानी, पानी लगभग चुहिन बन्द भइसकेको जस्तो छ। हेर्नुहोस्, यसको यो लुजै भएर हो, यो हामीले खोल्दा खोल्दै खोल्दा खोल्दै अझै लुजै भएर हो। अब हेर्नुहोस् त, ल हेर्नुहोस् पानी, अब पानी बन्द भयो। अब यति सानो समस्या हो, यति सानो समस्या चाहिँ हामीले समाधान गर्न सक्छौँ र यो धारामा खर्च आउने खर्चलाई बचाउन सक्छौँ। यसलाई चाहिँ अब यसरी मर्मत गरिन्छ। यसमा भित्रको समस्याहरू चाहिँ अर्को भिडियोमा बनाउँदैछु, यसको भित्र पुरै।